जनयुद्ध हामीले सुरु गरेको 30 वर्ष पूरा भएर 31 वर्ष लागेको छ आजदेखि। यस्तो ऐतिहासिक दिनमा लाबाङ जस्तो ऐतिहासिक गाउँ जहाँ हामी धेरै महत्त्वपूर्ण बैठक तपाईहरुकै काखमा बसेका थियौं, तपाईहरुकै सुरक्षामा, तपाईहरुले नै हामीलाई कुनै असुविधा हुन नदिने गरी खुवाउने, प्याउने, बस्ने सबै व्यवस्था गर्नुभएको थियो। म ती दिनहरूलाई अहिले ताजा रूपमा सम्झिराखेको छु। लाबाङप्रति जहिले पनि हामी ऋणी छौं। खालि त्यो बैठक मात्रै होइन, जनयुद्धको तयारी, जनयुद्धको उठानदेखि सबै काममा पनि तपाईहरुको निरन्तर सहयोग रहि नै राख्यो। म यस ऐतिहासिक दिनमा यस ऐतिहासिक गाउँमा शहीद धनमाया श्रेष्ठ लगायत सबै जनयुद्धका महान शहीदहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। बेपत्ता योद्धाहरू र घाइते अपाङ्गप्रति सम्मान प्रकट गर्न चाहन्छु र तपाईहरू सबैलाई म हार्दिक शुभकामना र बधाई पनि भन्न चाहन्छु जनयुद्ध दिवसका उपलक्ष्यमा। साँच्चै नै यो गाउँ र हाम्रो पार्टी जनयुद्ध र अहिलेको गणतन्त्र, संघीय लोकतान्त्रिक गणतन्त्रको बीचमा गहिरो सम्बन्ध छ। यो गाउँमा तपाईहरुको काखमा हामीले बैठक बस्दै गर्दा 21 वर्ष अगाडि परिस्थिति अर्कै थियो। यहाँ हामी बैठक बसिराखेका थियौं। एकातिर पार्टीभित्र समस्या भएको हुनाले केही नेता साथीहरूले पार्टी अनुशासन विधि पद्धति तोडेर बाहिर प्रतिक्रियावादीलाई खुसी बनाउने खालका समाचार लेखे बापत हामीले कारवाही गर्नुपर्ने अवस्था सिर्जना भएर यही ऐतिहासिक गाउँमा बसेर पार्टीलाई शुद्ध पार्न, गलत प्रवृत्तिबाट पार्टी बचाउनको लागि हामीले त्यति बेलाका एकजना वरिष्ठ नेता कमरेड बाबुराम भट्टराईलाई कारवाही गर्नु परेको थियो। हामीले कारवाही गरेका थियौं। यस अर्थमा यो गाउँ एउटा ऐतिहासिक गाउँ हो। पार्टी शुद्धिकरणको निम्ति, सुदृढ बनाउनको निम्ति हामीले हिम्मत गरेर त्यसो गर्यौं भने अर्को यो गाउँमा हामी बैठक बस्दै गर्दा त्यति बेलाको राजा ज्ञानेन्द्रले सम्पूर्ण सत्ता हाम्रो हातमा लिएर हाम्रा विरुद्ध अझ ठूलो दमन गर्ने भन्ने सुरु गरेका थियो र हामीले माघ 19 को जुन घटना भएको थियो, हामी यहाँ बस्दा बस्दै नै त्यो घटना भएको थियो र हामीले पनि अब जनयुद्धलाई गणतन्त्रसम्म नपुगेसम्म अझ माथि लैजाने भनेर पनि निर्णय गरेका थियौं। यो त्यस्तो ऐतिहासिक गाउँ हो। तपाईहरू सबै दिदीबहिनी, दाजुभाइहरू, आदरणीय जनसमुदाय त्यो ऐतिहासिक भूमिका खेलेका महान जनता हो तपाईहरू। त्यसकारण म तपाईहरू सबैलाई फेरि पनि बधाई भन्न चाहन्छु, सम्मान गर्न चाहन्छु र यो पटक म अब तपाईहरूकै यही जिल्लामा रुकुम पूर्वमा नै उम्मेद्वारको रूपमा खडा भएको छु। यो तपाईहरूले थाहा पाइसक्नु भएकै छ। हाम्रो झङ्करले गीतबाट पनि भनिसक्नुभयो, वडा अध्यक्षले चाहिँ वक्तव्यबाट पनि भनिसक्नु भएको छ, तपाईहरूले बुझिसक्नु भएको छ। म यहाँ उम्मेद्वार भएर फेरि तपाईहरूसँग तपाईहरूको घर दैलोमा, यी गाउँहरूमा, ऐतिहासिक गाउँमा हामी भरे चुनमाङमा पनि जाँदैछौँ। चुनमाङ पनि एउटा ऐतिहासिक गाउँ हो हाम्रो लागि, त्यहाँ पनि हामी जाँदैछौँ र त्यहाँको जनतासँग पनि हामी प्रत्यक्ष यसरी नै भेटघाट गर्नेछौँ र अन्यत्र पनि रुकुम, रोल्पा, जाजरकोट, सल्यान जस्ता त्यति बेलाका केन्द्रीय आधार इलाकाका प्रत्येक गाउँमा, प्रत्येक पहाडमा जनयुद्धका इतिहासका ठुल्ठुला कीर्तिमान लुकेका छन्। यिनलाई खोतल्ने, यिनको अनुसन्धान गर्ने र देशभरि यसको महानतालाई स्थापित गर्ने काम अझै पूरा हुन सकेको छैन। अझ देशमा संघीय लोकतान्त्रिक गणतन्त्र छ। महिलाले, दलितले, आदिवासीले, थारूले, मुस्लिमले केही अधिकार पक्कै पाएका छन्। राज्यमा प्रतिनिधित्व पनि भएको छ।
जनयुद्ध बस्नुभएको घर
कमरेड, तपाईँ बसेको घरै
घर मेरो कोठा खाट
तपाईँको
पनि यही होला सायद।
कस्तो अनुभव के अहिले कस्तो लागिरहेछ? त्यति बेला यहाँ बसेर ठुल्ठुला योजना बनाउनुहुन्थ्यो होला, रणनीति बनाउनुहुन्थ्यो होला।
बडो धेरै अहिले त बडो रोमाञ्चक जस्तो पनि लाग्छ, कथा जस्तो पनि लाग्छ, इतिहास जस्तो त छँदैछ यो। मेरो लागि आज यो ठाउँमा आएर म आफै बसेको कोठा, यही कोठामा बसेर दस्तावेज लेखेको, यही कोठामा बसेर बैठक कसरी अगाडि बढाउने भनेर कार्यक्रम बनाएको, यो सबै अविस्मरणीय छ। र आज मलाई खुसी छ जनयुद्ध दिवसको दिन यो ऐतिहासिक ठाउँमा आएर म र पम्पा भूषाल अहिले त्यति बेलाको पोलिट ब्युरो बैठकमा हामी थियौँ, हामी अहिले सँगै छौँ र यो सन्देश आज देशभरि गएको छ। म देशभरिका सबै महान शहीदहरूप्रति फेरि श्रद्धाञ्जली भन्न चाहन्छु, बेपत्ता योद्धा घाइतेहरूप्रति सम्मान गर्न चाहन्छु र देशभरिका क्रान्तिकारी जनता जसले हामीलाई त्यस्तो आँधी हुरीका दिनमा हाम्रो सुरक्षा, हाम्रो व्यवस्थापन गरेर देशलाई गणतन्त्रसम्म ल्याउन सहयोग गर्नुभयो, देशभित्र बाहिर भएका सम्पूर्ण जनसमुदायप्रति हार्दिक आभार सहित बधाई र शुभकामना भन्छु।
जस्तो यो घरमा बस्दै गर्दा त्यो विगत एकदमै याद आउँछ होला। तपाईँ यहाँबाट बाहिर जान पाइँदैन थियो, अझ भन्नुपर्दा यो भूमिगत जीवन हो नि त। प्रचण्डलाई जहाँ भेट्यो त्यहीँ चाहिँ टाउको मूल्य तोकेको ठाउँ होइन, त्यो चाहिँ पक्राउ गरेर ल्याउनु या त्यही मारिदिनु भनेर त्यो अनुमति चाहिँ दिइरहँदाखेरि तपाईँ यहाँ कति समय लुक्नु पर्यो अध्यक्ष?
अब तपाईँहरू त्यसरी हेर्नुहुन्छ, हामीहरू चाहिँ फेरि के हो, हामी यहाँ स्वतन्त्र थियौँ, हामीलाई कुनै खतरा महसुस हुँदैन थियो, हामी खुलै हिँड्थ्यौँ, जनताको बीचमा खुलै बस्थ्यौँ। जनतालाई आज जसरी मैले त्यहाँ बोलेँ नि तल, त्यस्तै गरी सभा गर्थ्यौँ हामीले। टाउको मूल्य तोकेको खतरा आयो भन्ने थिएन, खतरा त उनीहरूलाई थियो। उनीहरू भागाभाग त राज्यका सरकारी संयन्त्रहरू, सुरक्षा निकायहरू पो थिए त भागाभाग। खालि काठमाडौँ र सदरमुकाममा मात्रै उनीहरूको वर्चस्व थियो। देशभरि त 80% त संसारले स्वीकारेको छ। राष्ट्रसङ्घले पनि 80% भूभाग माओवादीले कब्जा गर्यो भनेर स्वीकारेको स्थितिमा त राज्य त हाम्रो बनिसकेको थियो।